हजुर नमस्ते।
नमस्कार सर, मुकुन्दजी हो?
हेलो, हाम्रो सुब्बा साहब हो।
हजुर सर, हजुर सर। मुकुन्दजी, अनि के गर्दै हुनुहुन्छ?
हेलो,
हजुर, सुन्नु भएन?
के भएर सुनिएन फेरि गरिबक्सी हजुर।
ए, सुनिएन? हेलो हेलो।
मुकुन्दी हजुर, तपाईँको प्यारो।
अह, स्वागत छ हजुर। के छ अनि हालखबर सुनाउनुहोस् तपाईँको बारेमा।
हाम्रो यो के सुब्बा केशर साहब के भनेको होइन,
हजुर सर, हजुर।
उहाँलाई च्याटमा नम्बर दिएँ। लौ न हजुर, के गर्न सक्नुहुन्छ तपाईँ परदेशतिर बसेको मान्छे?
हजुर सर, त्यसको लागि मैले के गर्न सक्छु, तपाईँको विचारहरू म पढिरहेको हुन्छु होइन, एकदम खुसी लाग्छ। र अब तपाईँ अहिले हाल कहाँनिर बस्नुभएको छ?
घट्टेपुलोमा कोठा छ अहिले, पुतली सडकमा ड्राइभरमा छु हजुर अहिले चाहिँ।
ए, केही तपाईँको जागिर सागिर पनि छ कि कसरी जीवनयापन गर्दै हुनुहुन्छ अहिले?
केही छैन हजुर, यही फेसबुक गिरी गर्छु, रुवाबासी। अब के हो, घाँटीको मैल पहिला बोलेर खाने तरिका घाँटी दुखेकोमा पनि छैन, हातमा ठेला पनि छैन।
अँ।
अब यो बौद्धिक काम गर्न खोजेको, फेसबुक पढाउने हुन्छु।
अँ, अनि
साथीभाइको दया मायाले बाँचेको हजुर। लौ न, के गर्न सकिन्छ?
हजुर, यसको लागि वेट गर्नुहोस्, केही प्रतीक्षा गर्नुहोस्, धैर्य गर्नुहोस् होइन। तपाईँको जनताहरू धेरै छन् र के सम्भव होला त यो मुकुन्द ल्यान्ड हुन?
सम्भव भन्दा पनि म भोकले मारिनँ भने अथवा टाउको किचेर बौला बनाएन भने लगभग स्योरै भइसक्यो नि हजुर कम्प्युटरले गर्दा।
हजुर। अनि कतिपयले त मुकुन्द घिमिरे चाहिँ पागल हो भन्छन् है, त्यो किन, के तरिकाले, के बुझेर चाहिँ उनीहरूले चाहिँ त्यो अभिव्यक्त गरिरहेछ तपाईँ सामु?
बुझेर भन्दा पनि त्यो नबुझेर हो। उनीहरूलाई मैले सेम टु you भने हिजो पनि होइन
मैले बुझेँ, मैले हेरेँ।
भनिरहन्छन्, तर अब यस्तै हो नि त, तपाईँ दरबारमै जन्मेको भए मुस्कानकै भरमा दिपेन्द्र तारा हेर्दा राम्रो देखिन्छ होइन।
हजुर सर।
अब हामी किसानका घरमा जन्मेका, पारको धुलो मुलो छ, मेरो टकटकाउन बाँकी छ, ब्याकग्राउन्ड भैलो मैलो, ढाडमा कोठी छ, त्यो अब यस्तै यस्तै हो क्या। नयाँ पात्रको उदय हुने हामी नयाँ अब जनताको घरबाट निस्किने त्यस्तै त होला नि।
अनि अहिले चाहिँ अब तपाईँ भाडामा बस्नुहुन्छ, मतलब फेसबुकहरू चाहिँ चलाउने ऊ चाहिँ कसरी माध्यमहरू जुटाइराख्नु भएको छ त?
केही अब साथीभाइकोमा के अरे, एउटा साथीले थोत्रै सेट दिएको, त्यो त्यति चल्दैन मोबाइलको होइन।
साइबरै धाएर काम गर्दै हुनुहुन्छ त अहिले?
साइबर पुग्छु, 500 कोठा भाडा, यस्तै साथीभाइसँग रोइ कराई गर्छु, दया मायाले बाँचेको हजुर। तपाईँले सक्नुहुन्छ भने 1500 2000 एक महिनाको चामल किन्ने, हिजो मट्टीतेल चाहिँ नि सुई छोडेको छ मेरो, त्यो आँट गर्नुपर्छ ल न हजुर।
वेट गर्नुहोस् त्यसको लागि। अनि यो फेसबुकमा चाहिँ अब कतिपयले चाहिँ त्यो तपाईँ पहिला युद्धकालमा पनि चाहिँ तपाईँले भनौँ न जेल पनि पर्नुभएको भन्ने कुरा चाहिँ यथार्थ हो। अस्ति तपाईँको लेख पढेको थिएँ मैले।
हो नि हजुर, त्यति बेला मलाई माओवादी भनेर थुन्थे, माओवादीले फेरि गाउँघरको बेला सरकारबाट काठमाडौँबाट सिआइडी होस् कि भनेर हटाउँथे, आर्मी क्याम्पमा महिनौ बेपत्ता भएँ।
अनि एउटा कुरा, अर्को कुरा, एउटा के झन्डाको चाहिँ आकार बिगारिएको भनेर तपाईँलाई आरोप लागेको, यो सत्य हो?
त्यस्तै अब प्रचण्डले झन्डा फेर्छु भनेका के अरे, अब महेन्द्रको झन्डा, महेन्द्रले बनाएको उसको कोरको टाटो लागेको झन्डा चाहिँ फेरौँ परिवर्तनको लागि, अझ राम्रो बनाऊ, तारा बिचमा थपाउन भने मैले होइन।
अँ
म त्यो चुनावमा उठ्ने हल्ला थियो, त्यही विरुद्ध हो कि के, ठ्याक्कै त्यही मितिमा चाहिँ नि भित्र थन्काइदियो। 25-26 दिन सरकारले पाल्यो भनौँ न, दुःखको घाँटी रात
अँ
चुनाव उठेर अलि हताहल्का गर्न मन थियो, हल्ला खल्ला मेरो आइडिया प्रचार गर्न त्यो मौका दिएन।
अँ
अनि अहिले चाहिँ त्यो चित्र मात्रै हो, मैले चाहिँ झन्डा भनेको छैन।
अँ।
के हुन्छ, फेसबुकबाट हटाउने भनेपछि न्यायाधीशले लोकतन्त्र इन्जोय गर, त्यो चिताको पुरा भनेर सफाइ दिएको छ हजुर जिल्ला अदालतमा। अब फेरि पुनरावेदन लान्छ अरे।
अहिले त्यो मुद्दाको छिनोफानो चाहिँ भइसकेको छैन त?
जिल्ला अदालतमा चाहिँ फैसला भयो प्राथमिक तहको, तर यो वकिलहरूको सरकारी वकिलहरूको काम छैन कि उनीहरू फाइल फेरि बनाउँछन्, पुनरावेदन फेरि लान्छन् अनि त्यहाँबाट जितेपछि मात्रै सफा हुन्छ।
तपाईँको जन्मथलो त कहाँ पो भन्नुभयो? भोजपुर।
भोजपुरको अहिले सडकनाथ नगरपालिका भयो, दिङ्लाको चाहिँ बाहुन हजुर मुकुन्दै राई लिम्बूले पाल्नुपर्ने, छेत्री बाहुन अब ज्वाइँलाई मात्रै माया गर्छन्। अब आगिसे हो, लोभी जात हो, आफ्ना छोरालाई आफ्ना ज्वाइँलाई मात्रै लगानी गर्छन्।
एकदम सर, एकदम सत्य कुरा यो चाहिँ होइन।
म त्यहाँ पार्कमा भाषण गर्नु भन्थेँ क्या, मलाई पाल्ने भनेका राई लिम्बू तमाङ मगर हुन्, छेत्री बाहुन यहाँ पकेट मार्न आउँछन्, लाटा मङ्गोलको चाहिँ मङ्गलीहरूको चाहिँ पकेट मार्ने बुद्धि पनि हुँदैन,
अँ अँ हजुर हजुर एकदम।
लुटेर हात उनीहरू बाँडेरै खान्छन्।
अँ
मेरो त्यो नार सडकमा ब्यारेज पनि गर्थेँ क्या। अहिले फेसबुकमा चाहिँ अलि यो अलि बाहुनवादी भयो भनेर व्याख्या गर्न सकेको छैन मैले।
अँ
फेसबुकमा चाहिँ अब जम्मै हो यो हिन्दू राज्य छ, इजरायल जस्तै, के अरे भ्याटिकन सिटी जस्तै, भुटान जस्तै भन्छु मैले। त्यहाँ अलिकति यो चाहिँ काठा हामीलाई भेला गर्छ क्या हो भन्छन्।
मुकुन्द सर, यसमा तपाईँले के भन्नुहुन्छ? तपाईँले चाहिँ अहिले हिन्दू राष्ट्र चाहिन्छ भनेर पुरा आन्दोलनहरू हामीले एउटा बाहिर बसेर मोङ्लामा बसेर निहालिरहेका छौँ हाम्रो दुःखको कुराहरू। त्यसमा तपाईँले कुनपट्टि हुनुपर्छ, तपाईँको विचारमा चाहिँ के भन्नुहुन्छ? धर्मनिरपेक्ष हुनुपर्छ या त हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने तपाईँको भावना के छ?
मैले हुनुपर्छ भन्दा अब न्याय हुने चाहिँ यो निरपेक्ष हुँदाखेरि, निष्पक्ष हुँदाखेरि हो न्याय हुने चाहिँ होइन।
अँ
तर हाम्रो देश चाहिँ अब यो बेलायतै थियो, अहिले पनि हाम्रा राई लिम्बू बेलायती आरीमा छँदैछन् होइन।
एकदम छन्। अँ
त्यो 7 सालमा चाहिँ देश स्वतन्त्र भएको हो। यहाँ राजाले ब्रिटिसले बनाएको देश भनौँ, आखिर यो देश चाहिँ किन बनाएछन् भने जस्तै भ्याटिकन सिटी इटालीको छ नि,
हजुर हजुर।
त्यहाँको पर्वत पारेर मङ्गोललाई भुटान देखाए। अस्ति भुटानको प्रधानमन्त्री पनि मारेको भारी बोकेर आएर पशुपतिमा चाहिँ नि मारेको ढोगो हाम्रो माथिको देउता भनेर होइन।
अँ अँ
अब त्यो भरिया भोटे त हो त्यो त।
हिजो अस्ति जुन सार्क सम्मेलनको टाइममा।
त्यो अब त्यो भुटानको भोटेले चाहिँ नि आफ्नै देउता आफ्नै राजा भएपछि यहाँ बाहुनको देउतालाई पशुपतिमा शिवलिङ्गमा ओन्ली हिन्दूमा इन्टर घरमा छिरेर ढोग्नु पर्थ्यो त।
अँ
ढोक्यो। अब महादेवको पचास साँडेको चाहिँ नि शिवलिङ्ग ढोक्दा गोबरमा उसको नाक गोबरमा परेको छ होइन।
अँ
मैले भन्न खोजेको यहाँ चाहिँ यो देश बेलायतै थियो, बेलायतबाट इन्डिया भयो, इन्डियाबाट उत्तर भारतमा नेपाल पछि जन्माए, बुद्ध हाम्रोतिर पर्थ्यो होइन।
हजुर हजुर सर।
पछि जन्मिया हो हाम्रो देश, बुद्ध हाम्रो यहाँ पर्थ्यो। तर हिन्दू राज्यमा बुद्ध के काम, त्यहाँ विश्वभरिका मङ्गोल भेला भएर बाहुनी समात्ने खतरा हुन्छ। बुद्ध यता भनेर इन्डियाले लगेर बनाउँदैछ, मोदी मरे पनि यो लुम्बिनी जाँदैन।
अँ
भनाइ मात्रै हो क्या, त्यतिकै भन्ने हो। अनि लुम्बिनी यहाँका मङ्गोललाई पनि तपाईँ मलेसियामा हुनुहुन्छ, त्यहाँका मङ्गोललाई लाहुरे पठाए, यो सिध्याउनै खोजेको हो क्या।
सर यहाँ सुन्नुहोस्, अहिले त्यही लाउरेहरू राणाकालमा छिरेका लाउरे बनाइएका हुन् यो होइन, मङ्गोलहरूलाई, मङ्गोली अहिलेसम्म। र अहिले हामीले त्यसको लागि खोज अनुसन्धानको लागि पनि म लागि परेको छु। जस यो सिङ्गापुर, थाइल्यान्ड, मलेसिया, बुर्ना, भनौँ न म्यानमार, बर्मासम्म पुगेका नेपालीहरू अहिले पनि कन्थबिजोग भएर जस्तै नेपाललाई सम्झिरहेका छन्, नेपाललाई चाहिँ होइन हो, त्यो पनि अब हामीले समेटिरहेका छौँ। त्यसको विशेषता पनि हामीले खोजी कार्य गरेका छौँ। यो फिजी भन्ने देशमा पनि पुगेका रहेछन्, त्यसको हामी अनुसन्धानमा छौँ र यो चाहिँ अब डकुड्राको डकुमेन्ट्रीको तयारीमा छौँ हामी होइन। त्यसलाई हामी नेपाल टेलिभिजनदेखि लिएर हामीले विश्वको कुना कुनामा एउटा पुर्याउने हाम्रो जमर्को छ। जस यो अब तपाईँ त्यो लाउरेको कुराहरू आउँदाखेरि हामीले यहाँनिर अलिकति
अब तपाईँ सामाजिक आत्मामा हुनुहुन्छ, त्यो मैले अलिअलि अनुभूत गरेँ कि अब त्यो टेलिभिजनले, सरकारी टेलिभिजनले प्रसारण गर्ने कुरा होइन, आत्मा मात्रै राख्ने रूपमा त तपाईँकै कुरा हुन्छ होइन, अहिलेको चल्तीको मुल्लाको कुरा।
अह अह
तर खास गरी चाहिँ नि भुटानमा मङ्गोलियन बौद्ध राजतन्त्र स्थापना गरेर त्यहाँ बडा हिन्दूलाई लखेट्यो नि,
हजुर हजुर। अँ लखेट्यो।
त्यहाँबाट हिन्दूलाई लखेट्दाखेरि इन्डियाले बाटो दियो, तिमीहरू हिन्दू राज्यतिर फर्क भनेर झापामा आएर हेर्दा टेकनाथ रिजाल मात्रै रहेनछ, राई लिम्बू बढी रहेछ।
अँ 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 राई लिम्बू पनि छन्। अँ
अब चोखा भोटे मात्रै यहाँ बस्छ, अरू हिन्दू जति गेट आउट, हिन्दू राज्य फर्क भनेर भनौँ।
अँ
अब त्यहाँबाट हामी राई लिम्बू पनि विवाह हिन्दू हौँ कि यतै जाउँ भनेर आए। झापामा हेर्दा हिन्दू राज्यमा ओन्ली हिन्दूमा इन्टर भन्ने देशमा चाहिँ नि थेप्चो नाक भएका शरणार्थी शिविरमा धेरै रहेछन्।
अँ सर, अँ त्यो शरणार्थी शिविरतिर धेरै छन् अहिले। अब
इन्डियाले के अरे यहाँ नेपालले हिन्दू राज्यमा मङ्गोलियनलाई थप्न मिलेन, इन्डियाबाट आएको हिन्दूलाई दिन्छ होइन, भारतीय शरणार्थी भन्ने शब्दै।
अँ
खास त इन्डियन रिफ्युजी लाखौँ लाख यहाँ हिन्दू भनेर ल्याएको छ नि त। हामीलाई यो बनारसबाट आएको भन्छन्, ऋषिमुनिको सन्तान हो, बरुको सरदार आदिवासी तपाईँहरू नै हो यहाँको चाहिँ होइन।
हजुर हजुर।
तर भोटे मिथिला भोटे मावलाबाट हाम्रो मिथिलामा आइन्, आमाको प्यारो छोरो म पुत्नी छोरो हुर्केकै छु काखमा होइन।
हजुर हजुर। अँ।
आमालाई मामालाई भेट्ने कुरा हुँदैन, बाहुनलाई काँची धपाउने कुरा त त्यत्तिकै सम्भव छैन।
सर, एउटा कुरा, यो अहिले लिम्बुवान राज्य माग भइरहेको छ होइन, एउटा चाहिँ त्यसमा चाहिँ अब लिम्बुवान हुने बित्तिकै कतिपयको दिमागमा चाहिँ के भ्रम छ भने लिम्बुवान हुने बित्तिकै चाहिँ भोलि बाहुनहरूले चाहिँ टुप्पी कसेर भोलि इन्डिया भनौँ न उता जानुपर्ने भन्ने खालको बुझाइ छ। यो गलत बुझाइ हो र यसमा तपाईँले लिम्बुवान प्राप्ति हुनुपर्छ या लिम्बुवान चाहिँ राज्य हुनुपर्छ भन्ने तपाईँको विचार के छ अलिकति?
यस्तो अब यो त कविता मात्रै हो। अहिले यहाँ जनता जुटाउनलाई ज्ञानेन्द्रले गणतन्त्र अब नाटक गर्न दिएको छ, गणतन्त्रै हुँदैन। अनि सङ्घीयता भनेको जनता जुटाउने, नाक नाप्दै हान्दै गएर पूर्व पश्चिमका लहर, पूर्वका लिम्बूले ठा भाषामा राज्य मागे, पश्चिमका बिराला पनि मेउ मेउ गरे, बोका बिराला लहर, पहाड मधेसी लहर भनेर यो डिभाइड एन्ड रुल भनेर सङ्घीयता भन्ने काउचो रातारात हालेको हेर्नुहोस्।
अँ
यो यहाँ सङ्घीयता भएदेखि त राम्रै हो, विकेन्द्रीकरण मजासँग हुन्छ, यहाँका आदिवासी माटाका मान्छेलाई न्याय हुन्छ।
अँ।
हामी ढुङ्गाको अक्षर हिन्दू राज्य त यो देखेकै छ, माटाको मान्छे तपाईँहरू नि हो, ढुङ्गाको अक्षर हामीले हिन्दू राज्य देख्यौँ। यो कुहिरेको योजनामा है, फेरि हाम्रो यहाँको योजनामा होइन।
हजुर हजुर। अँ
पशुपतिनाथको मन्दिर कुहिरेले बनाएको हो, यहाँ कुनै भोटे मातेर चाहिँ पशुपतिको एउटा माकुटो पनि मार्न सक्दैन भन्ने मैले अस्ति देखेँ, बाहुन रिसाए त्यसमा होइन।
अँ अँ
आखिर यो म इन्जिनियरिङ पढेको धरानमा लाभ्रे बस्तीमा बसेर भोजपुरबाट झरेर त्यो धर्म चाहिँ अब हुन चाहिँ हुँदैन, तर धर्म छैन भनौँ भने अस्ति यो नेत्र विक्रम चन्दका छोराछोरी बिग्रियो नि,
अँ अँ।
धर्मै छैन भनौँ, केटाकेटी खान सकिँदैन, बुढाबुढी बुद्धि पुगाएर किरा परेकाले थाहा पाउँदैन। त्यसैले कुहिरेले भ्याटिकन सिटीमा, भुटानमा, मक्का मदिनाको साउदीमा र यहाँ हिन्दू राज्य बनाएको, यो कुहिरेले नै बनाएको हो। हिन्दू धर्म साहित्य सबै कुहिरेले लेखेको हो।
कुहिरेले अँ।
अनि यहाँको मङ्गोल मास्ने भनेर यहाँ हिन्दू राज्य बनायो। उता तपाईँको मेची खोल्सा पारीको दार्जिलिङ पनि यता नेपालमा पहिला हाल्ने भनेको होइन।
अँ
पछि यहाँ हिन्दू राज्यमा मङ्गोलियन जनसङ्ख्या हालेर रेल चिप्लेको ठाउँको करोडपति भोटे हालेपछि राष्ट्रपति उनीहरू हुन्छन्। यो मेची पारीको चाहिँ खोल्सा पारी अर्कै देश इन्डियै होस्। अनि त्यहाँको मेची काजीको उता बाहुन छेत्री बाहुन भएको बरु महाकालीसम्म नेपाल फैलाउँ, राजधानी पिङ्ला होइन काठमाडौँ पुर्याउँ।
अँ
र यहाँको मङ्गोल चाहिँ राई लिम्बू तमाङ चाहिँ मार्छौँ। मास्न भनेको के त अब इजरायलमा जस्तो चाहिँ नि प्यालेस्टाइनलाई फिफ्टी मार्ने होइन,
अँ अँ।
बरु यिनीहरू लाउरे जाउन्, हङकङ, सिङ्गापुर, फिजी जहाँसुकै जाउन् भनेर जसरी भुटानी शरणार्थीलाई अहिले यहाँ बस्न दिएन, भुटान फर्किन दिएन, युरोप अमेरिका लग्यो नि बरु भित्र भित्र पाऱ्यो नि।
हजुर हजुर हजुर। अँ
त्यस्तै गरेर यहाँको मङ्गोलियन आदिवासी छिप्याउनलाई लाउरे भन्ने प्रचलन ल्याएको।
अँ।
त्यो कोही दया माया पनि होइन, मङ्गोलियनलाई यहाँबाट उठाउनु पर्ने भएको थियो
त्यो अँ। हो, त्यो ठुलो षड्यन्त्र हो।
है।
अँ
मधेसमा चाहिँ हिन्दूलाई नागरिकता वितरण गर्ने र पहाडमा चाहिँ मङ्गोलियन भोटे गाउँमा चाहिँ लगेर परिवार नियोजन कार्यक्रम चलाउने भनेको त जनसङ्ख्या नीति होइन, त्यो टोटल्ली एकदम धार्मिक नीति हो। हेर्नुहोस्,
अँ।
अब मैले यो कुरा भन्छु, हुन चाहिँ यो हिन्दू राज्य हुन्छ, पहाडमा रेल हुन्छ। मैले भनेको भोटे गाउँमा राई लिम्बू तामाङ गाउँमा रेल भएपछि भोटे लोकल भोटे माटोको भाउ बढेर सबै करोडपति हुन्छन्।
हजुर सर।
रेलमा उनीहरूको सेयर हुन्छ। भोलि चाहिँ हिन्दू राज्य हो भने बाहुनलाई चाहिँ रेलमा फ्री हुन्छ होइन।
अँ।
अब जसरी पहाडमा विकास गरेन नि, पहाडमा किन विकास गरेन भन्दाखेरि हिन्दू राज्य हो, भोटे बसेका छन्, राई लिम्बू तामाङ बसेका छन्, मगर बसेका छन् पहाडमा, त्यहाँ रेल बनाइदियो भने भोटे करोडपति हुन्छन् नि।
हजुर हजुर हजुर, सही कुरा।
अनि दार्जिलिङका जस्तो मङ्गोल, भुटानका मङ्गोलिया अरब करोडपति भएपछि भिखारी बाहुन त राष्ट्रपति हुँदैन।
अँ
अनि यहाँ पहाडमा विकास गर्नुपर्ने कारण विधर्मी जनसङ्ख्या, मङ्गोलियन जनसङ्ख्या भएकोले हो।
अँ, एकदम सही विचार सर।
मधेसमा विकास पहाडमा स्कुल खोल्यो भने त्यहाँको राई लिम्बूको आँखा ठुला हुन्छ, पत्रिका जस्ता हेर्नुहोस्, उनीहरूको राष्ट्रपतिमा उम्मेदवार खडा हुन्छ।
अँ अँ
अनि पहाडमा हस्पिटल खोल्यो भने भोटे निमित्तमा बढी जनसङ्ख्या र जनसङ्ख्या उसको बढी हुन्छ, ऊ राष्ट्रपति निर्वाचित हुन्छ।
अँ
त्यो पहाडमा विकास गर्नु नपर्ने, स्कुलमा खोल्नु नपर्ने कारण त्यो हो। हेर्नुहोस्, म यो सबै बुझिकन जसरी भ्याटिकन सिटीमा इटालीको बिचमा भ्याटिकन सिटी बन्यो, ठिक त्यसै गरी इन्डियाले बिच बिचमा पारेर यहाँ हिन्दू राज्य बनाएको छ।
अँ।
पहिला इन्डियै थियो, माउन्ट एभरेस्ट भनेर एभरेस्ट, जर्ज एभरेस्टको नाममा सगरमाथा दर्ता भएछ होइन।
हजुर सर।
तर राजाले के भन्थ्यो भने यो देश चाहिँ श्रीकृष्णले बनायो, हाम्रो भाइ भाइ लडेर बनायो। लड्यो भने यहाँको राई लिम्बू तामाङ मगर मर्दैन, कहाँको थापा र काजी मात्रै मर्छ, काल्पनिक थियो। त्यो हुँदै थिएन कि हिन्दू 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 खालको पात्रहरू मऱ्यो भने क्या थापा भक्ति गरेकोले बलभद्र बलियो होला, त्यति बेला हुनै सक्दैन। अमर सिंह राजाको सिंह जनताको भुँडी फुटायो होला, सिंह रह्यो, त्यतिको त काल्पनिक पात्र हेर्नुहोस्।
हजुर सर।
लडाइँ नै भएको साथै कुहिरेछ भने त यहाँको राईलिम्बू तमाङ मगर मर्छ नि त।
हजुर सर, एकदम सही।
यो अन्तर्राष्ट्रिय डिजाइनले बनाएको हिन्दू राज्य हो, यो कसैले हटाउन सक्दैन। तर मैले के भन्छु भने अहिले चाहिँ यो धार्मिक निरपेक्षता भनेको किन ल्याएको छ भने नि, अब ज्ञानेन्द्रले त भाइ मारेको छ, माओवादी पालेको छ, अब उसलाई त धर्म लगेर मैले न्याय भनेपछि ऊ चोखिन्छ के।
हजुर सर। अँ। अँ सर।
जानी जानी धर्म हटाइदियो, जुन सम्भवै छैन, यहाँकोले हटाएर हुँदैन। बेलायतले बनाएको, बेलायतले किन बनायो भन्दा हेर्नुहोस्, यहाँ हिन्दू राज्य भारतमा कहीँ भएन भने इन्डियाका हामी चुच्चो नाक जति सबै लाजेनका चेला हुन्छौँ, सधैँ हुन्छौँ।
अँ।
म ओभरसियर इन्जिनियर भएर इन्डियन एयरलाइन्सको विमान लिएर गएर व्हाइट हाउस हान्छु।
अँ। अँ।
अनि इन्डियनलाई चाहिँ डिभाइडेड रुल गरेर के संस्कृति हिन्दुत्व भनेर नयाँ साहित्य लेखाएर कुहिरे फ्रेन्डली हिन्दू धर्म हाम्रो बनाएर यहाँ हिन्दू राज्य निकालेको छ। यो कसैले यहाँबाट हटाएर हट्दैन। यहाँको माटोको मान्छे तपाईँहरू नै हो, ढुङ्गाको मान्छे हिन्दू राज्य देखिएको मेट्दैन होइन।
अँ।
यो मेटियो भुटान, यो मक्का मदिना र भ्याटिकन सिटी मेटियो भने विश्वमा अस्थिरता, आशंका, दिनैपछि लडाइँ बाहेक केही पनि हुँदैन। हेर्नुहोस्,
अँ, तपाईँको विचार।
यो एउटा कुरा चाहिँ भन्न हुँदैन। मङ्गोललाई चाहिँ मङ्गोललाई सताउन पर्छ, भुट्न हुँदैन।
उम्।
अब यो धर्मनिरपेक्षता भनेको चाहिँ यहाँनिरले भाइ मारिहाल्यो, मूर्ति चोरिहाल्यो, अनि म चोखिएर आएँ, मैले पनि यहाँ धर्म भनेर जानी जानी चिउनी लगेको हेर्नुहोस्।
अँ।
यो यहाँ हुँदै हुँदैन, त्यो कल्पना मात्रै हो। भए त मङ्गोलियन आदिवासीलाई न्याय हुन्थ्यो,
अँ।
तर सबैलाई न्याय भएर त्यो समाज चल्दैन। अब भ्याटिकन सिटीमा बाहुनलाई न्याय छैन, भुटानमा टेकनाथ न्याय छैन, मक्का मदिनामा चाहिँ नि अरू कसैलाई न्याय छैन, मुसलमानलाई मात्रै प्रायोरिटी छ होइन।
सर।
त्यस्तै गरेर यहाँको बाहुन भनेको चाहिँ अब त्यो शासक हो, तर राजाले चाहिँ बाहुन भन्दा पनि काट्टे बाहुन, बाहुन काट्टो खाइहाले मेरो भरिया भोटे भरिया भइहाले, माथि घाटिहाले, राजाकै देश हो, राजाको सिपेटले बनाएको भन्ने छ उसको।
हजुर सर।
अब यहाँ आदिवासीले चाहिँ राजाको सिपेटपट्टि लाग्ने कि बरु काठाहरूको जनैपट्टि लाग्ने, त्यो मात्रै विकल्प हुन्छ। बुद्ध जातिमा चाहिँ भुइँमा सडकमा भन्नु हुँदैन, माथि माथि हाई लेभल पोलिटिक्स गर्ने नेताहरूले बुझेको हुन्छ। रामबहादुर मगरले पनि बुझेको छ, अशोक राईले पनि बुझेरै त्यो हिन्दू राज्य निकाल्न नै उसले भनिदिएको। पछि संविधान बन्दैन, दोष लाग्छ मङ्गोललाई के।
सर, हाम्रो यो कुरा फेरि पुनः फेरि जोडाउँला है, अहिले एकैछिन ब्रेक है।
त्यस्तो लाग्छ।
आज जुन फेसबुकमा जस सबैले चिन्नुहुन्छ प्राय गरेर मुकुन्द घिमिरे, जो भोजपुर दिङलामा जन्मेर अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँ बेरोजगार हुनुहुन्छ। इन्जिनियरिङ पास गरेर पनि एउटा अहिले सङ्घर्षको मैदान एउटा मुकुन्द ल्यान्ड बनाउँछु, तराईमा चाहिँ हेलिकप्टरबाट बिउ छरेर ट्र्याक्टरबाट जोत्ने अनि रेलमार्ग पहाडी इलाकामा रेलमार्ग पुर्याउने उहाँको सपना छ। उहाँसँगको यो भेट एउटा टेलिफोन वार्तामा रेकर्ड गरिएको यो सानो भिडियो तपाईँलाई उहाँको विचार कस्तो लाग्छ एकपल्ट सुनिदिनु होला। र फेरि पनि आउँदो दिनहरूमा अझै आज केही असहज भइरहेछ, अझ नेटवर्किङ प्रब्लम भइरहेछ, अझै सहजता र अझै उहाँको बारेमा केही लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने धन्यवाद, नमस्कार।